नायक पल शाह ट्रोलको शिकार बन्दै यस्तो छ कारण। कलाकार पल शाह र पूजा शर्माको अभिनय रहेको फिल्म रामायण तीजको अवसर पारेर गत भदौ 21 गतेबाट प्रदर्शनमा आयो। सुदर्शन थापाले निर्देशन गरेको उक्त फिल्मले रिलिज अघि राम्रै चर्चा बटुल्यो। दक्षिण भारतीय फिल्मको जस्तो मेकिङ भएको भन्दै फिल्मले तारिफ कमायो भने ट्रेलर र टिजरले पनि निकै हाइप कमायो। पोस्टरले पनि राम्रै चर्चा बटुल्यो, तर रिलिज अघि नै फिल्म विवादमा तानियो। प्रचारका क्रममा नायिका पूजा शर्माले गायिका समीक्षा अधिकारीलाई गलत देखाउन खोजेपछि सो अन्तर्वार्ताको फुटेज सेयर गर्दै सामाजिक सञ्जाल मार्फत समीक्षाले एउटा स्ट्याटस लेखिन्। समीक्षाले पूजालाई स्ट्याटस मार्फत पटक पटक आफूलाई पीडा नदिन अनुरोध गरिन्। समीक्षाको उक्त स्ट्याटसपछि फ्यानहरूले पूजाको फिल्म बहिष्कार गर्ने ट्रेन्ड नै चलाए। यता पूजाले भने आफूले कसैलाई आरोप नलगाएको भन्दै अर्को स्ट्याटस लेखिन्। पूजाको अभिव्यक्तिका कारण फिल्मको क्रेज घटिरहेको बेला फिल्म रिलिज त भयो, तर आशा गरिए भन्दा निकै कम दर्शकले मात्रै फिल्म हेरे। मल्टिप्लेक्स हलमा समेत राम्रो सो पाएको रामायण हेर्न दर्शक हलसम्म आएनन्। फिल्म हेरेका दर्शकले पनि पल शाहले निभाएको चरित्रमाथि प्रश्न उठाउन थाले। फिल्ममा पल शाहको शीर्ष भूमिका छ, त्यसमा पनि उसको दारी र जुङ्गा नक्कली देखाइएको छ। उक्त दारी देख्दा नै नक्कली भएको भन्दै सामाजिक सञ्जालमा ट्रोल बनिरहेको छ। नेपाली कलाकारले चरित्रमा कुनै मेहनत नगर्ने भन्दै बेला बेलामा विरोध हुने गरेको छ। पलले पनि चरित्रलाई न्याय दिन बरु केही समय कुरेर आफ्नै प्राकृतिक दारी जुङ्गा राख्नुपर्ने कतिपयको तर्क पनि छ। फिल्मको मेकिङ ठिकै भए पनि चरित्र निर्माणमा निर्माण टिम चुकेको भन्दै पललाई यतिबेला ट्रोल बनाइएको छ। पल शाहको नक्कली दारी र पूजाको अभिव्यक्तिले फिल्मलाई ठूलो घाटा परेको कतिपयको टिप्पणी छ। यो फिल्ममा पल र पूजाका अलावा प्रमोद अग्रहरी, निकिता चण्डक, प्रकाश शाह, कैलाश रावल, अर्जुनजङ शाही लगायतको अभिनय छ। फिल्मका निर्देशक सुदर्शन थापा हुन् भने शिवम अधिकारीले स्क्रिप्ट लेखेका थिए।